हेलो गाइज, हामी चाहिँ यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 को गुफाथान भन्ने ठाउँमा आज पुरा मिनी भ्लगमा आइरहेछौँ होइन। अनि हाम्रो साथमा को को हुनुहुन्छ, सबैले आफ्नो परिचय दिउ न पहिला ल।
नमस्कार साथीहरू, मेरो नाम चाहिँ सिमन बानिया, म यसै ठाउँको है।
कतिमा पढ्छु पनि भनिदेऊ न।
म कक्षा 5मा पढ्छु अहिले, यो वर्ष नै कक्षा 5मा पुगेको हुँ।
अनि तिमी पुरा अहिले रोनाल्डोको फ्यान जस्तो जर्सी पनि त्यस्तै छ, रोनाल्डोको फ्यान हो?
हो, म रोनाल्डोकै फ्यान हो।
अनि हार्यो नि, के भयो, के भयो, के भन्छौ?
हार्यो, अब हार जित यस्तै हो अब।
रोयो रे तिमी भनेर सुनेको थिएँ हो?
रुनु परेन त नि, big fan, big
big fan भएर। ल thank you. ल त्यसै गरी अर्को यहाँ हुनुहुन्छ दुईजना मेस्सी, अर्जेन्टिनाको जर्सी लगाएर बस्नु भएको दुईजना।
नमस्ते, म विज्ञप्ति सापकोटा, कक्षा 4मा पढ्छु।
ल। अनि? अनि?
म चाहिँ हेटौँडा 5मा बस्छु, यहाँ घुम्न आएको।
घुम्न आएको है। अनि ल तिमी चाहिँ?
नमस्ते, मेरो नाम सीमा बानिया हो, म कक्षा 3मा पढ्छु। म हेटौँडा 18 दियाबातीमा बस्छु। म चाहिँ अर्जेन्टिनाको फ्यान हो।
अर्जेन्टिनाको है, तिमीहरू दुईजना अर्जेन्टिनाको फ्यान। त्यस्तै अर्को यो हाम्रो टोलीमा सबभन्दा कान्छो भ्लगर पनि छ यहाँ है, सबभन्दा राम्रो यहाँ कान्छो भ्लगर। ल तिम्रो पनि परिचय देऊ न एकचोटि ल।
नमस्ते। नमस्ते।
आफ्नो नाम पनि भन्नु पर्यो नि त।
मेरो नाम किरण सापकोटा, म 6 वर्षको। म हेटौँडा 18 दियाबातीमा बस्छु।
अनि के को फ्यान त तिमी, कसको जर्सी लगाएको अहिले?
ब्राजिलको फ्यान।
ब्राजिलको फ्यान हो। ल ल, अब हामी कहाँ जाने रे?
गुफा तारा।
गुफा तारा। ल गुफा तारामा हामी सबैजना जाँदैछौँ है त गाइज। ल हिँड ल।
घुम्दै घुम्दै जाने होइन त?
हिलोमा लडिन्छ, हिलोमा चिप्लेला, राम्रोसँग हेरेर हिँड्ने है।
सिधै माथि जाने बाटो, यहाँबाट उयो गेटबाट।
त्यता नजाऊ, छेउछेउमा नजाऊ, चिप्लिएर लडिन्छ।
गेटबाट घुमी घुमी बाटो।
यो चाहिँ बर्खाको टाइम भएर अलिकति बाटो हिलो हिलो छ।
Oh my God.
तैपनि बच्चाहरूले रमाइलो मानेर घुम्न जाउँ भनेपछि आज मैले यिनीहरूलाई गाइड गरेर यहाँ लिएर आइरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो चारजना भविष्यका कर्णधारहरू यसरी रमाइलो मानेर यो हाइकिङ भन्नु कि के भनौँ गरिरहेछन्।
यहाँबाट सिधै जाने बाटो।
अब कति टाढा छ यहाँबाट चाहिँ अब?
यहाँबाट अब
हामी जाने अहिले कता? यो गेटभित्र हो?
यो गेटभित्र होइन, हल्का माथि जाने
अनि यता किन गएको त फेरि?
यहाँबाट सिधै जाने बाटो, यहाँबाट घुमी घुमी जाने बाटो।
तिमीहरू त अनि यहाँ रुखमा चाहिँ किन चढेको त बाटो हुँदा हुँदा यसरी?
मजा आउँछ।
म त त्यो गेटबाट जाने हो कि भन्ने ठानेको, मजाको लागि यहाँ चढेको। ल okay, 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 let's move. ल ओके।
Let's move. ल।
बन्द छ।
यो बन्द भनेपछि कोही पनि छैन, जाउँ यतैबाट।
अहिले जाँदैन।
ऊ मन्दिरमा बस्नुहुन्छ कि, ऊ त्यो बिचको मन्दिरमा।
ए, त्यहाँ भविष्य हेर्ने मान्छे त्यहाँ बस्नुहुन्छ? अहिले उहाँलाई भेट्न सकिन्न?
अब खै, गेट त बन्द छ।
बाबा, अहिले आउने बेला गेट खोला रहेछ नि, सोध्न जाने।
ल, हस्।
फेरि के रहेछ भविष्य?
डेन्जर छ बाटो है। तिमीहरू स्काउटको ट्रेनिङमा पनि जान खोजेका छौ। यस्तै यस्तै ट्रेनिङहरू, यस्तै यस्तै कुराहरूमा पनि तालिम लिनुपर्छ स्काउट जाँदाखेरि। क्याम्पिङ पनि बस्नुपर्छ, त्रिपाल टाँगेर बस्नुपर्छ, आफै पकाउनुपर्छ अप्ठ्यारोमा।
क्याम्पिङमा चाहिँ खतरा मजा आउँछ।
तिमी पनि गएको छौ स्काउट?
म भाग लिन गएको स्काउटमा। बाबा, थाहा होला नि, जन्म दर्ता अनि पहिलाको इक्जामको रुटिन फोटोकपी गर्ने।
अनि सुन न, म त फर्स्ट टाइम आएको यहाँ सिमोन भान्जा होइन। जङ्गल पुरा जङ्गल, घना जङ्गल रहेछ। बाघ भालु त आउँदैन नि?
आउँदैन।
आउँदैन? स्योर हो? Are you sure?
आउँछ बाघ भालु चाहिँ अब।
बाँदरदेखि को कोलाई डर लाग्छ?
मलाई लाग्दैन। तर त्यसले हान्यो भने चाहिँ लाग्छ फेरि।
बाँदरदेखि डर लाग्ने मान्छे हात उठाउ त ल।
बाँदरदेखि केमीलाई डर लाग्छ, केमी डराएर भाग्छ नि त।
हो?
है सुमन दादा? केमी। ल, कस्तो भनेको
ऊ के कराउन थालिसक्यो? ऊ के हो?
मान्छे के?
ए, मान्छे हो?
मलाई डर लागेको, करायो भनेर
जस्तो आवाज लाग्छ नि। ठुलो दराको माथि।
अनि यस्तो ठाउँहरूमा बर्खाको बेला हो होइन?
पनि छ है खोला।
सुन, तिमीहरूले मोस्टली चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने कुरो, यस्तो बाटो हिँड्दाखेरि सर्पहरूको पनि डर हुन्छ होइन?
स्पेसली किङ कोब्राहरू पनि हुन्छन्। अनि किङ कोब्राहरू हुन्छ।
बाबु साहबको यहाँ पहाडतिर किङ कोब्रा के किङ कोब्रा
अनि जङ्गली जनावरहरू पनि कहिलेकाहीँ चितुवाहरू पनि आउन सक्छ होइन।
के होइन बाँदर गोरिला
चितुवा, बाघ चितुवा के
सानो भएर बस्नुपर्छ कि होइन, रुखमाथि चढ्नुपर्छ नि, रुखमाथि चढ्यो भने ओए
एकदमै चनाखो भएर हिँड्नुपर्छ जङ्गलमा हिँड्दाखेरि, बुझ्यो? यस्तो ठाउँमा हिँड्दाखेरि एकदम चनाखो भएर हिँड्नुपर्छ, बुझ्यो? ल डेन्जर,
दाइ दाइ तर खोला चाहिँ कहाँ तपाईँले भनेको?
यस्तो डेन्जर बाटो रहेछ है।
अनि जहाँबाट कस्तो छ ऊ माथि त्यो जस्ता लागेको
हो बाटो डेन्जर रहेछ तर।
खोला चाहिँ त्यो गुफाबाट जान्छ हो।
यहाँ कसरी पानी आउँछ कसरी
ल हेरेर चिप्लिन सक्छ,
होइन कति सफा पानी बाबा झनै लडेको
चिप्लिन सक्छ, चिप्लो बाटोमा चिप्लिन सक्छ।
क्या चिसो।
झरना, ढुङ्गाका पहराहरूबाट रसाएका पानीहरू, प्राकृतिक कुरा साह्रै नै मनपर्छ मलाई पनि। यो बर्खा
पहिला गुफा जाने कि झर्ना?
हिँड न कहाँ कहाँ छ त्यहीँ जाने।
गुफा त्यहाँ झर्ना यहाँबाट पछाडिबाट ज्याङ्गो मान्छेहरू चाहिँ त्यहाँबाट सर्दैन।
ल यस्तो तार जाली बाँधेको, अनि यहाँ चाहिँ यो ढुङ्गा पहरा पहिरो जाँदैन भनेर होला। ओहो ल यहाँ सुरक्षित रहेछ। ल यहाँ यो चाहिँ के मन्दिर हो?
गुफा थान,
अनि यो कुन मन्दिर, यो के हो खास चाहिँ?
गुफा थान
ए गुफा थान यो।
अब
धेरै चिसो छ हेरे।
ए ए अनि यो गुफाभित्र गयो भने चाहिँ के हुन्छ, के छ भित्रपट्टि? ए ए ल धेरै बेर बस्नु हुँदैन यस्तो गुफाहरूमा है। ल धेरै बेर बस्नु हुँदैन, दर्शन गऱ्यो भगवान्लाई अनि हतार दौडिनु हुँदैन, चिप्लिन्छ, बाटो चिप्लो छ।
अब हामी खोलातिर जाउँ।
ओहो यो दिउँसो अलिक भयङ्कर गर्मीमा त पानी कति चिसो होला है।
केही भएन। अति हौ
ए अनि यो चाहिँ संरक्षणको अभावमा एकदम पर्यटकीय स्थल रहेछ वास्तवमै भन्ने हो भने एकदम पर्यटकीय स्थल रहेछ होइन।
खानेपानी हो।
यो पर्यटकीय हिसाबले पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेछ यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 मा यो गुफाथान भन्ने ठाउँमा देख्नुभयो। गुफा एउटा गुफा छ र सँगै यो एउटा ठुलो पहरोबाट झरनाको रूपमा मजाले पानी यसरी बग्दो रहेछ, शीतल पनि छ। र यो चाहिँ यो वडा कार्यालय हुनुपर्छ। यहाँ चाहिँ केही संरक्षण गर्न केही काम हुँदैछ, यहाँ निर्माणको भौतिक काम हुँदैछ। तपाईँहरू यो ठेक्का लिनुभएको तपाईँहरूले के बन्दै यो खास चाहिँ? यो
यो चाहिँ रेलिङको काम हो। यो चाहिँ गुफाको लागि संरक्षण गर्ने।
ए रेलिङ मात्रै बन्ने हो यहाँ, अरू केही पनि बन्ने होइन?
रेलिङ गेटहरू बन्छ अनि यहाँ तल छ भवनहरू बनिरहेको छ।
ए यो यतापट्टि यो बाटोबाट भवन चाहिँ के को लागि रहेछ?
हजुर हजुर, भवन यहाँको अब संरक्षणको लागि।
ए ए यहाँ पनि एउटा यो के हो, यो पिकनिक स्पट जस्तो लाग्यो हो।
हजुर हजुर।
ए पिकनिक स्पटहरू पनि रहेछ। ल आनन्द जोस्, जङ्गलको घना जङ्गल भए पनि हेटौँडा उपमहानगरपालिका बस्तीबाट नजिकै छ ठाउँ, रमाइलो रहेछ वातावरण। थानमा एकछिन बसेपछि हामी फेरि योभन्दा माथि अलिकति माथि झरना छ अरे। झरना कतिवटा छ भान्जा ल भन त?
दुईटा जति छ, दुईटा तिनटा।
दुईवटा तिनवटा झरना छ। त पनि गएको छस्? छैन? अनि कसरी थाहा भयो त?
अर्जेन्टिना विन हुन्छ।
ल अब हामी झरनातिर जाँदैछौँ बिस्तारै नि। ल ल ओहो यो बाटो एकदमै डेन्जर छ है, अप्ठ्यारै छ।